हुनेछ, राम्रोसँग बसेर दाम्पत्य जीवनको मङ्गलमय शुभकामना।
Congratulations. Happy married life.
Happy marriage life.
Yeah, I wish you the best, best, best marriage life and a best future for you.
Yeah.
God bless you guys.
Thank you. Hello. Hello Elvis. Alice, के भन्नु छ सुस्मिताको बारेमा?
Congratulations, Susmita. We're so
परिवार आफ्नो स्थानमा खडा भइदिनु होला।
म हाँसु या रोऊ, म बाँच्छु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमा पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोऊ, म बाँच्छु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरे।
महिमा आदर येशू तपाईँको नाममा, आमेन।
Everybody, you may be seated.
हुन्छ, तपाईँको छ उहाँले भन्दै हुनुहुन्छ, उहाँको नाम चाहिँ ब्रेड हो। अनि उहाँले बोलेको कुराहरू उर्था गर्नको लागि चाहिँ मेरो नाम सन मगर उपस्थित भएको छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
So just want to remind everybody that this is a wedding, a joyous occasion. It's not a funeral, so you're allowed to be kusi, you're allowed to smile and enjoy the proceedings, okay?
आज चाहिँ म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज हामी सबैजना यो हलभित्र हामी आएको छौँ विवाह उत्सव मनाउनको लागि, रमाउनको लागि होइन। हामी कुनै पनि जुन यो फ्युनरल हलमा हामी दुखित भएको जस्तो हुन चाहँदैनौँ। यहाँ चाहिँ एकदम हामी खुसीको साथ आनन्द मनाउँदै हामी आजको यो विवाह उत्सवलाई हामी मनाउनेछौँ।
Yeah, so obviously on behalf of Suraj and Susmita, I really just want to welcome everybody that's here in attendance today, and I know also that there is people for whatever reasons couldn't make it to their special occasion today, so a really warm welcome to you guys as well. Now, Son is probably going to maybe name some special guests that are here, so yeah, really warm welcome.
आज विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भाइ सुरज, बहिनी सुस्मिता, उहाँहरूले चाहिँ हामी सबैजनालाई उहाँहरूको विवाह उत्सव मनाउनको लागि चाहिँ हामीलाई उहाँहरूले निमन्त्रणा दिनुभयो अनि उहाँहरूको इन्भिटेसनलाई स्वीकार गरेर हामी आएको छौँ। र प्रत्येक म नाम त लिँदैन यहाँनिर, अलिक टाइम धेरै जानु सक्ला, तर पनि जुन जुन ठाउँबाट तपाईँहरू आउनुभएको छ, आफ्नो समयलाई खर्चेर आउनुभएको छ, हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू अकल्यान्डबाट आउनुभएको छ, अनि क्राइसिसबाट आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। आज यो विवाह उत्सव मनाउनको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
Awesome. Okay, so Suraj and Susmita have invited you all here today to witness their public declaration and commitment is based on love and trust and mutual commitment to each other.
अनि यो करार चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ प्रेम एकअर्कामा, माया अनि एकअर्कामा चाहिँ understanding, एकअर्कालाई चाहिँ बुझ्ने।
The host of heaven looking down and rejoicing with us here today over this precious Lord, we want a marriage and matrimony that for your presence here today, by the power of your Holy Spirit, for her and honouring God's first claim on her life.
अब चाहिँ हामीले उहाँहरूलाई सोधेको प्रश्नहरू छ, उहाँहरूले चाहिँ मजाले हो भनेर चाहिँ जवाब दिनुपर्ने हुन्छ, किनभने हामी यहाँ साँच्ची छौँ, हामीले मजाले सुन्नुपर्छ। अनि पास्टर ब्रेडले चाहिँ के पनि भन्नुभयो भने, सुरज, यदि तपाईँ श्रीमान भएको कारणले गर्दाखेरि चाहिँ यो प्रतिज्ञा गर्नुहोस् कि परमेश्वरमा म सुस्मितालाई माया गर्छु, म उहाँलाई कदर गर्छु, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै म पनि मेरो जीवन चाहिँ म सुस्मितालाई म अर्पण गर्न चाहन्छु, जीवनभरि नै म रहन चाहन्छु भनेर चाहिँ सोधेको छ।
Okay, Susmita, as a wife, you are promising Suraj that you will love him, respect him, and stand with him always in honouring God's first claim on his life. Lots of nods, so that's good, eh, guys?
अब सुस्मितालाई चाहिँ अब श्रीमती भएको कारणले गर्दाखेरि चाहिँ म यो प्रमिस गर्न चाहन्छु, म मेरो श्रीमानलाई म माया गर्छु, म आदर गर्छु र जीवनभरि नै म तपाईँको साथमा म अडिन चाहन्छु अनि म तपाईँलाई म आदर गर्छु, जसरी परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभयो।
Okay, so now's the personal vows. You can stand here closer to you.
म तिमीलाई धेरै माया गर्छु अनि जति दुःख परिस्थितिमा पनि म तिम्रो साथमा हुन्छु, तिम्रो साथ कहिले छोड्दिनँ अनि तिमीलाई सबै कुरोमा सपोर्ट गर्छु। And I will be a good husband.
She's on her first list. That's good.
My love, today in the presence of God and our loved ones, I stand in the amazement of the blessing that is you. You're not only my partner, but a divine gift, a testament to God's grace and love in my life. As we unite our lives before Him, I vow to love you as Christ loves the church. I vow to honor and cherish you, to uplift you in prayer, to encourage you in faith, and to walk alongside you in our journey of spiritual growth. I promise to stand by your side through life's joys and trials. I'll strive to be a reflection of Christ's love, offering you grace, forgiveness, and unconditional love every day. I vow to be patient and kind, to celebrate your successes, and to support you in times of struggle. I vow to love, honor, and protect our marriage covenant, surrendering our union to God's divine plan for now and for all eternity. I love you.
Beautiful. Okay. Suraj, will you take Susmita as your wife in Christian marriage? Will you love her, cherish her, comfort her, honor and keep her in sickness and in health, and be faithful to her as long as you both shall live?
Yes, I will.
You hear that, everybody? Susmita, will you take Suraj as your husband in Christian marriage? Will you love him, comfort him, honor and keep him in sickness and in health, and be faithful to him as long as you both shall live?
Yes, I will.
अब यहाँनिर चाहिँ यसरी सोधेको छ, यहाँनिर चाहिँ सुरजलाई यदि तपाईँ श्रीमान भएको कारणले चाहिँ सुस्मितालाई आफ्नो वाइफलाई आजको यो क्रिस्चियन म्यारेजमा, आजको यो इसाई विवाहमा चाहिँ के तपाईँ सुस्मितालाई माया गर्न चाहनुहुन्छ, उहाँलाई हेरफेर गर्न चाहनुहुन्छ, उहाँलाई आदर गर्न चाहनुहुन्छ, जस्तै बिमारी, कठिनाई, हरेक समस्यामा पनि उहाँलाई साथ दिन चाहनुहुन्छ जीवनभरि नै?
Yes, I will. Okay, हुन्छ।
अब यहाँ सुस्मिता एज अ श्रीमती भएको कारणले गर्दाखेरि चाहिँ म मेरो श्रीमानलाई आजको यो इसाई विवाहमा म मेरो श्रीमानलाई असाध्यै माया गर्न चाहन्छु, उहाँलाई जीवनभरि नै म साथ दिन चाहन्छु, आदर गर्छु, जस्तै परिस्थिति, बिमारी, हरेक कुरामा पनि विश्वासयोग्यता भएर म उहाँको साथमा म रहन चाहँदछु कि चाहन्छु अनि उहाँलाई म असाध्यै जीवनभरि नै प्रेम गर्न चाहन्छु। उहाँको साथमा म सकभर रहन चाहन्छु कि चाहँदैन भनेर चाहिँ उहाँलाई सोध्दै हुनुहुन्थ्यो।
हजुर, म चाहन्छु।
हामी सबैजनाले सुनेको छौँ।
Okay, can we have the rings, please?
अन्त्यमा गएर चाहिँ म मेरो छोरीलाई चाहिँ अब मेरो अन्डरमा होइन कभरिङ गर्ने, अब चाहिँ मैले उहाँलाई सुम्पिँदैछु, मेरो छोरीलाई चाहिँ जैले दिँदैछु भनेर चाहिँ सजिलो कुरा होइन नि त के।
There was always a tangible object given symbolizing the covenant made.
अब जसरी सुरुमा बाइबलमा चाहिँ के पनि लेखिएको छ भने बाइबलमा जसरी करार बाँधिएको छ अनि यहाँनिर चाहिँ वास्तविक एउटा यो करार, एउटा यो साइन पनि परमेश्वरले दिनुभएको छ।
So today, Suraj and Susmita are using the rings As a token and sign of their vows they have made to each other.
आज चाहिँ उहाँहरूसँग एक एकवटा औँठी छ हातमा, जुन चाहिँ औँठी चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको, करार गर्नुभएको, जसरी एकअर्कालाई उहाँहरूले अघि नै प्रतिज्ञा गरेर स्वीकार गर्नुभयो, म जीवनभरि साथ दिन्छु, माया गर्छु, प्रेम गर्छु भनेर उहाँहरूले एकअर्कालाई अघि नै भनिसक्नु भएको छ। हो, त्यो पनि एउटा, त्यसको पनि एउटा यो एउटा चिन्ह हो यो औँठी चाहिँ।
So the rings are an outward and visible sign of the inward and invisible love which binds their hearts together.
त्यो चाहिँ कस्तो अगाडिबाट हिँड्नु भएको तपाईँ।
बाहिरबाट देख्दाखेरि यो बाहिरबाट देख्ने कुरा यो औँठी र भित्र बाहिरको कुरा,
The rings are an outward and visible sign of the inward and invisible love which binds their hearts
त्यहाँ नछेप्ने त
जब औँठी हामीले
together.
पर भिडियो लाने त्यो पर भिडियो
हेर्दाखेरि बाहिरबाट हामीले टलक्क टल्किएको देखिन्छ, तर भित्रबाट हेर्दाखेरि चाहिँ एकअर्कामा गहिरो सम्बन्ध गाँसिएको हुन्छ।
So as rings are without a seam, it has no beginning or end.
किन भन्दाखेरि चाहिँ औँठी चाहिँ बनेको कारण चाहिँ कहाँबाट स्टार्ट गरेको, कहाँबाट अन्त्य गरेको त्यो थाहा हुँदैन।
So it symbolises their perfection of love that will endure forever.
अनि जसरी कहाँबाट कसरी बनिएको छ, कहाँबाट टुङ्गिएको भन्नेले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ उहाँहरूको सुरुवात भएको छ, तर लामो समयसम्म पनि त्यसरी रहन सक्छ।